आदरणीय साथीहरू नमस्कार। तपाईँहरूले भर्खरै मात्र चाहिँ एउटा महेश बस्नेतको एउटा चाहिँ सम्बोधन सुनेको होला, त्यहाँ भाषण सुनेको होला। त्यसमा के भनिएको छ भनेदेखि ओलीले बनाएको रङ्गशालामा चाहिँ कुलमानले चाहिँ जुङ्गा मोसार्दै चाहिँ नि उद्घाटन गरे भनिराखेको रहेछ। ओलीले बनाएको त्यो रङ्गशालामा कुलमानले चाहिँ नि जुङ्गा मोसार्दै उद्घाटन गरे भन्ने कुरा छ। आदरणीय साथीहरू, यो ओलीले बनाएको त्यो रङ्गशाला भन्न सक्दो रहेछ, ओलीले बनाएको धरहरा भन्दो रहेछ, ओलीले बनाएको फलानु भन्दो रहेछ, ओलीले बनाएको के? ओलीले त्यहाँ गएर एउटा इट्टा बोके, ओलीले गएर त्यहाँ गएर एउटा फलामको रड ताने, ओलीले गएर त्यहाँ एउटा कुर्ची राखे, ओलीले गएर त्यहाँ एक बेल्चा माटो फाले, ओलीले लगेर चाहिँ नि त्यहाँ कुनै चौर सफा गरे? गरेनन्। किनभनेदेखि त्यहाँ उसले त सिर्फ होला एउटा चाहिँ राज्यको हिसाबबाट राज्यले गर्नुपर्ने एउटा प्राथमिक काम गर्यो, उसले रकम विनियोजन गर्यो, त्यहाँ बनाउनको लागि निर्देशन दियो। यसलाई ओलीले बनाएको भन्न सक्छ महेश बस्नेतले हो भने जेनजी आन्दोलनको बेलामा गोली हानेर 75 जना चाहिँ एउटा विद्यार्थीहरूलाई छातीमा, टाउकोमा, कन्चेटमा, खुट्टामा गोली हान्यो भनेदेखि सयौँ जेनजीहरू अझै पनि बेडमा छन् र जेनजीहरूले बार बार भनेका छन् चाहिँ यो घटनाको प्रमुख जिम्मेवारी ओलीले लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरूको माग छ। उनीहरूसँग छानबिन हुनु पर्यो, उनीहरूलाई कारवाही हुनु पर्यो भनेर हिजोदेखि भनेको छ र आजसम्म भनेको छ। यो निरन्तर रूपमा चलिरहन्छ भनेदेखि एमालेका चाहिँ यही महेश बस्नेतले भन्दै थिए कुनै समय के ओलीले गोली हान्न लगाएको, के ओली गएर गोली हानेको, ओली गएर चाहिँ नि त्यहाँ गएर चाहिँ नि ड्याङ्की ड्याङ पारेको हो। एउटा राज्यमा सोही घटना हुने टाइममा, समयमा राज्यको प्रमुख र त्यो निकायसँग सम्बन्धित भएर बसिसकेपछि त्यो जिम्मेवारी लिनुपर्छ भन्ने कुरा हो। आदरणीय साथीहरू, तपाईँहरूलाई के लाग्छ? रङ्गशाला ओलीले बनाएको रङ्गशालामा कुलमानले जुङ्गा मुसार्दै चाहिँ उद्घाटन गरे भन्न सक्ने महेश बस्नेतले चाहिँ नि ओलीले गोली हान्न लायो भने आदेश दियो र यसको जिम्मेवारी लिनुपर्छ भन्न पर्छ कि पर्दैन भन्ने कुराको चाहिँ नि तपाईँहरूलाई के कस्तो लाग्छ? मेरो प्रतिक्रिया चाहिँ यही हो।